यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। लुम्बिनी गौतम बुद्धको जन्मस्थल र यसै रूपमा यो विश्व प्रसिद्ध छ। त्यसै कारणले सन् 1997मा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्कोले लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। तथापि पछिल्लो समय लुम्बिनीमा मापदण्ड विपरीतका संरचनाहरू बन्ने गरेपछि युनेस्कोले विश्व सम्पदा सूचीबाट लुम्बिनीलाई हटाउने खालको चेतावनी जारी गरेको छ र अबको एक वर्षभित्र त्यस्ता सम्पदालाई नसच्याइए लुम्बिनीलाई विश्व सम्पदा सूचीबाट हटाउने युनेस्को चेतावनी छ। आखिर यो के कारणले भयो र विश्व प्रसिद्ध लुम्बिनीलाई विश्व सम्पदा सूचीमा यथावत राख्नका निमित्त के गर्न सकिन्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ संविधान सभा सभासद तथा त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन विभागका उपप्राध्यापक भिक्षु आनन्द र अन्तर्धार्मिक परिषद नेपालका संस्थापक सचिव लेखक अनुसन्धानकर्ता केशव प्रसाद चौलागाई। स्वागत छ कार्यक्रम दुवैजनालाई।
आशीर्वाद, धन्यवाद।
ल, अब लुम्बिनी विश्वभर प्रसिद्ध छ गौतम बुद्धको जन्मस्थलका रूपमा। तथापि संयुक्त राष्ट्र सङ्घीय युनेस्कोले जुन विश्व सम्पदा सूचीबाट हटाउने चेतावनी जारी गर्यो, यो के विश्व राजनीतिको एउटा अङ्ग हो अथवा हामीले यो सम्पदा जसरी सही ढङ्गबाट सदुपयोग गर्न सकेनौँ, मापदण्ड विपरीतका संरचना जसरी बनायौँ लुम्बिनीमा, यसको कारण हो कि के हो यसको कारण?
तपाईँले असाध्यै समय सान्दर्भिक र समकालीन विषयवस्तुलाई उत्थान गरेर आज यस छलफलमा बोलाएकोमा पहिले तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। लुम्बिनी भन्न साथै विश्वभरि नेपाललाई चिनाउने विश्व गौरव, नेपालको इज्जत प्रतिष्ठा, सम्पूर्ण विश्व शान्तिका प्रिय गर्ने, विश्व शान्तिलाई प्रिय गर्ने सम्पूर्ण बौद्ध तथा विश्व जनताको आस्था, श्रद्धा, साधनाको केन्द्र हो। यो अर्थमा विश्वमै एउटा जसरी अन्य धर्ममा विभिन्न ऐतिहासिक स्थलहरू जस्तो क्रिस्चियनहरूको चाहिँ जेरुसलम, इस्लामहरूको मक्का मदिना जस्तै हैन, यो सम्पूर्ण विश्व बौद्धहरूको र शान्तिप्रेमी, शान्तिप्रिय जनताको चाहिँ आस्थाको केन्द्र र विश्व शान्तिको मुहान, फाउन्टेन अफ वर्ल्ड पिस भन्छ। यस्तो चाहिँ एउटा संवेदनशील धार्मिक, आध्यात्मिक, सांस्कृतिक र पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण यो ठाउँलाई हामीले अनादिकालसम्म चाहिँ यसलाई सुरक्षित ढङ्गले अगाडि बढाउनु पर्ने यो हाम्रो नितान्त दायित्व, नितान्त कर्तव्य हो। अब बीचबीचमा विभिन्न इस्युहरू उत्थान हुन सक्छ हैन, कहिले लुम्बिनीलाई चाहिँ बुद्धको जन्मस्थल हो कि होइन भन्ने भ्रम सृजना गरेर चाहिँ एक प्रकारको अनावश्यक एउटा विवादास्पद कुरा पनि ल्याउने, कहिलेकाहीँ कपिलवस्तुको विषयमा पनि नक्कली कपिलवस्तु निर्माणको विषयलाई लिएर पनि विवादास्पद कुरा ल्याउने। अहिले आएर यो जुन लुम्बिनीलाई चाहिँ विश्व सम्पदा सूचीबाट हटाउने भन्ने जुन विषय उठान भएको छ, यो विषय मेरो दृष्टिमा यसमा यो उठानको विषयको पछाडिको मुख्य कारक तत्त्व र नियत के हो भन्ने कुरा केलाएर हेर्नुपर्ने जस्तो लाग्छ। यदि साँच्चै लुम्बिनीलाई अनादिकालसम्म विश्व गौरवको, विश्व सभ्यताको, शान्तिको मुहानको लागि नै हामीले जगेर्ना गरेर सुरक्षा गरेर अगाडि बढाउने त्यो नियतले हो भने यसमा सकारात्मकता म देख्छु। होइन, अब यदि नेपालको लुम्बिनी जस्तो गौरव विश्वमै एउटा अद्वितीय र कहीँ नभएको एउटा शान्ति मुहानको केन्द्रलाई अब यसलाई पनि एउटा अनावश्यक विवाद र भ्रममा पारेर
यो अहिले आएको अनावश्यक विवाद जस्तो लाग्छ अथवा के हो यो, यहाँलाई के लाग्छ?
यसमा आधिकारिक चाहिँ धारणा यो लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने भनेको आधिकारिक निकाय संयुक्त राष्ट्र सङ्घ हो। अब म तपाईँसँग यो सम्बन्ध प्रश्न गर्न चाहन्छु कि यो संयुक्त राष्ट्र सङ्घबाटै आधिकारिक रूपमा यो घोषणा भएको हो कि होइन? लुम्बिनीको यो जुन तपाईँले भनेअनुसार त्यहाँ चाहिँ अनावश्यक रूपमा होइन मापदण्ड विपरीतका संरचना।
मापदण्ड विपरीतका संरचनाहरू, विशेष गरी मायादेवी मन्दिर र त्यहाँ 5000 जना अटाउने बौद्ध भिक्षु के बौद्ध ध्यान केन्द्रको निर्माणको विषय लिएर र संरचनामा जसरी सिमेन्टको कङ्क्रिटको प्रयोग भएको छ त्यो द्वार प्रवेशद्वार लगायतका विषयमा लिएर यो विश्व सम्पदा सूचीको मापदण्ड विपरीतका संरचनाहरू बन्यो भन्ने कुरो आइराखेको छ होइन। यो विषयमा म यहाँ कहाँ फेरि आउँछु। अहिले अन्तर्धार्मिक परिषद नेपालका संस्थापक सचिव केशव प्रसाद चौलागे। केशवजी, अब हाम्रो छिमेकी देश भारतमा भर्खरै सकिएको विश्व सम्पदा समिति युनेस्को बैठकमा लुम्बिनीलाई खतराको सूचीबाट पर्नबाट जोगिएको त्यहाँ आयो विषय, तर भारतले पहल गरेको भन्ने कुरो आइराखेको छ होइन। अब यो चाहिँ के कारणले भयो भन्ने कुरो मूलत दुईटा विषय, मायादेवी मन्दिर परिसर र त्यहाँ नजिक बनेको 5000 जना अटाउने बौद्ध ध्यान केन्द्रको निर्माण जुन शैलीबाट गरियो, यो चाहिँ एउटा सम्पदा जोगाइराख्नुपर्ने होइन, यसमा त्यो बेलामा जस्तो थियो त्यसलाई जोगाइराख्दा पो यो सम्पदा भयो त। नयाँ नयाँ संरचना, आधुनिक संरचना बन्दै जाँदा त सम्पदाको गरिमा क्षयीकरण भयो भन्ने युनेस्कोले दिएको चेतावनी यो आफैमा सही ठिक हो अथवा के हो यो?
अब प्रिजर्भेसनको हिसाबले हेर्दा चाहिँ त्यो सही हो क्या, होइन। हेरिटेज प्रिजर्भेसन भन्ने बित्तिकै प्रिजर्भेसनका केही मापदण्डहरू छन्, अन्तर्राष्ट्रिय मापदण्ड छन्।
सम्पदा संरक्षण
सम्पदा संरक्षण भन्ने बित्तिकै त्यो यथावत राख्नुपर्छ क्या, जस्ता तस्ता
जस्तो छ त्यस्तै भनेको गौतम बुद्धको बेलामा जस्तो थियो त्यस्तै रहनुपर्छ।
त्यस्तै त्यस्तै हुनुपर्छ। त्यस कारण त्यो भूगोल कन्स्ट्रक्सन मात्रै होइन, भूगोलका कुरोहरू होइन, सीमाका कुरोहरू आउँछन्। अब तपाईँको अब लुम्बिनी विकासको भन्दा अगाडि जब यो युनेस्कोलाई ऊ भइसकेपछि जापानले चाहिँ 2010देखि 2013मा चाहिँ जापान र युनेस्को मिलेर पनि एउटा प्रिजर्भेसन प्रोजेक्ट चलाएको हामीले पढेका थियौँ लुम्बिनीमा क्या।
लुम्बिनीमा
त्यति बेला उसको जो क्राइटेरिया पढ्दाखेरि पनि थाहा पाइन्छ कि प्रिजर्भेसन भनेपछि के के कुरो पर्दो रहेछ नि त भन्ने कुरो नि है। अब
त्यसको विपरीत हामीले मापदण्ड विपरीतका संरचनाहरू निर्माण गऱ्यौँ त्यस कारणले।
गऱ्यौँ जस्तो तपाईँको कतिसम्म रहेछ भने त्यो बत्ती बाल्ने हुन त आस्थाको कुरो ठाउँ त्यो होइन, बत्ती बाल्ने जुन ट्रस्ट बनाएको छ नि, प्रिजर्भेसनको हिसाबले त्यो पनि मिल्दो रहेछ क्या। अब हाम्रो आवश्यकता बाध्यता होइन सत्ता भन्ने कुरो के हो त्यो आफ्नो ठाउँमा छ। त प्रिजर्भेसन भनेपछि त्यो पनि किन त्यो खनेपछि नि त्यहाँको मुनिको माटोमा होइन के छ, के पाइने के नपाइने होइन, भएको चिजहरू पनि त्यहाँ त माटोको पनि भुइँको पनि महत्त्व छ नि, कहाँ कति बेला के भेटिन्छ भनेर कस्तो कुरो थियो भन्ने हुन्छ, त्यो रहेछ क्या एउटा। भत्किकै भग्नावेश भए पनि त्यो माटोको प्रकृतिले गर्दा थाहा हुन्छ। लगायतका यो आधुनिक कुरोहरूमा चाहिँ प्रिजर्भेसन भनेपछि धेरै सिरियस हुनुपर्दो रहेछ। त्यसैले त्यसमा एउटा कुरो यो अब ठुलो हल बनाउने भन्ने कुरोले पनि एउटा भइहाल्यो। अर्को पनि मैले पढाएको थिएँ गाईगोठ क्या, जस्तो प्रिजर्भेसन भनेपछि त इतिहास पनि प्रिजर्भेसन हुन्छ क्या होइन, इतिहास पनि नि। अब ह्वेनसाङ आएको बेलामा त्यो छेउमा 10वटा त्यस्ता गाउँ थिए भनेर उल्लेख भएका गाउँहरूमध्येमा पर्ने गाउँहरूमा पनि अहिले गाईगोठ बनाएको भन्नेको छ क्या है। गाईगोठको त अब भनेपछि त अब गोबर हुन्छ आदि हुन्छ, त्यो माटोको होइन भुइँकोहरूमा पनि भोलि परिवर्तन त आउँछ नि त होइन। यी कुरोहरू पनि त्यहाँ सुनिन आइरहेछन्। मैले सबै कुरो चाहिँ देखाएको छैन आफै गएर, तर अथेन्टिक जे प्रश्न उठाइएको छ नि, जस्तो योभन्दा भारतभन्दा पहिले त्यो उहाँ उठाएको थियो युनेस्कोले, मैले पढेको चाहिँ यो रियादमा नि होइन, साउदी अरेबियामा भएको यो वर्ल्ड हेरिटेज मिटिङमा चाहिँ 10वटा पोइन्ट चाहिँ यहाँ के अरे लुम्बिनी विकास कोषलाई र लाई चाहिँ प्रश्न सोधेको हामीले पाएका थियौँ क्या। अनि यसलाई के भन्छ भनेदेखि तपाईँको हेरिटेज डेन्जर लिस्टमा क्या, हेरिटेज डेन्जर लिस्ट भन्दो रहेछ उनीहरूले होइन, खतराको सूचीमा राख्नु, अनि त्यसको जवाब चाहिँ पाएको छ अरे।
खतराको सूची।
तर एउटा मलाई अब यसमा के थपिहाल्नु भनेदेखि अब म चाहिँ यो भने हामी शान्तिको लागि पनि लाग्यौँ, अब बुद्ध जन्मेको देश हामी लुम्बिनी त्यस्तो भ्यालुएबल शान्तिको लागि आधिकारिक नै हामी नेपालीमा रहेछ क्या। यस्तो भएको ठाउँलाई चाहिँ हामीले चाहिँ पार्टीको गुटबन्दी या चाहिँ लामाहरूको बिचको गुटबन्दी या अन्तर्राष्ट्रिय राजनीतिको गुटबन्दीबाट चाहिँ अलिकति अलग राख्न चाहिँ अब तपाईँ मिडियाका साथीभाइले पनि अलिकति यस्तो प्रयास चाहिँ गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
त्यही प्रयास हो हाम्रो त, त्यो प्रयास निरन्तर छ, त्यो प्रयास हो। म यता आउँछु भिजु आनन्द कहाँ होइन। सन् 1979 यता 19औँ पटक लुम्बिनीको संरक्षणमा भइरहेका प्रयासहरूको बारेमा युनेस्कोले चासो देखाएको छ, बैठक डाकेको छ, छलफल गरेको छ। त्यहाँ बन्दै गरेका संरचना चाहिँ त्यो विश्व सम्पदा सूचीको मापदण्ड अन्तर्गत पर्छ कि पर्दैन, हामीले इतिहासलाई भत्काउने काम पो गरिरहेका छौँ कि नयाँ संरचना जुन ढङ्गबाट त्यहाँ बन्दैछ, जस्तै त्यहाँ प्रवेशद्वारको कुरा गर्दा त्यस्तो प्रवेशद्वार त बुद्धको जमानामा थिएन, जसरी त्यहाँ बाटो हिँड्ने बाटोहरू बनाइएको छ र जस्ता सिमेन्टका ऊहरू त्यहाँ बिछ्याइएका छन् होइन। मायादेवी मन्दिर प्रवेश गर्ने ठाउँमै जसरी प्लास्टिकका कार्पेट ओछ्याउँदा यो गर्मी महिनामा गइसाध्यै हुन्न, त्यहाँ खुट्टा पोलेर प्लास्टिकका कार्पेटहरू त्यहाँ ओछ्याउने गरिएको छ, तातेर टेक्नै सकिँदैन त्यहाँ, त्यो हदसम्मको अवस्था त्यहाँ छ होइन।
हामी पनि टेकेका छौँ, सकिँदैन।
अब त्यो सबै कुरा हेर्दा त अब यो त्यो बेलाको कुरोलाई सम्पदा संरक्षण गरेको भन्दा पनि सम्झेर यसो केही खोलेको जस्तो के अब त्यो देखिन्छ।
यहाँनिर अब
सरसर्ती घुम्न जाने एउटा पर्यटकले त्यो धार्मिक महत्त्व र सम्पदाको अनुभव गर्न पाउनु पर्थ्यो नि त, त्यो इतिहासको, त्यो त पाउँदैनौँ हामीले। त्यसकारण युनेस्कोले यो खालको चेतावनी दिएको सही हो यो?
यहाँनिर अब नेपालको आफ्नो निर्माण कार्यमा विकास र गुरु योजना सम्बन्धमा निर्माण कार्यमा जुन नेपालको क्षमता योग्यता पनि हामीले हेर्नुपर्छ। अलिकति यसलाई चाहिँ हामीले अब हुन त 1997 मा यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो देखिन्छ होइन।
ओहो
अब त्यसपछिको जुन जति पनि निर्माण कार्यहरू सायद त्यो भए त्यो चाहिँ अब मापदण्ड विपरीत या अनुसार भएको हो होइन भन्ने कुरा निरीक्षण त्यो रिपोर्ट आफैमा त्यो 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 हुनुपर्छ र हुनु पनि पाउँछ।
भए होइन, सरस्वती हेर्दा नै हामी त्यो देख्छौँ नि होइन, जस्तै प्रवेशद्वार सिमेन्टको बनाइएको छ।
हो, यदि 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 त्यो वातावरणीय रूपमा लुम्बिनीलाई चाहिँ पछिसम्म दीर्घकालीन रूपमा असर पार्ने गरी पर्यावरणीय वातावरण रूपमा अब त्यहाँ त वन्यजन्तुहरू छन्, अब विश्व शान्ति भन्नेले शान्तिलाई खलबल हुने तरिकाले वातावरणीय प्रभाव पार्ने खालको तपाईँको यो मापदण्ड विपरीतका मात्रै होइन, बेला बेलामा योभन्दा अगाडि पत्र पत्रिकामा चाहिँ त्यो एरियामा चाहिँ सिमेन्ट फ्याक्ट्रीहरूको पनि खोलेको र त्यसबाट प्रदूषणको कुरा प्रदूषण भएको कुरा पनि बेला बेला हामीले सुन्ने गरेको र त्यो समाचारमा आएको हामी पनि पाउँछौँ। यदि त्यो हो भने यो लुम्बिनी क्षेत्र लगायत वरिपरिका वातावरणलाई चाहिँ प्रभाव पार्ने यस्ता खालका चाहिँ प्रदूषण र मापदण्ड विपरीतका छन् भने त्यो तत्काल सच्याउनु पर्छ। त्यो अत्यन्तै सकारात्मक कुरा हो।
होइन, सरस्वती हेर्दा नि तपाईँले त्यो महसुस गर्नु भएको छैन त्यहाँ?
त्यो महसुस गर्छु म आफै पनि धेरै पटक गइसकेको छु।
ओहो
त्यसकारण त्यो त्यहाँ प्राविधिक पक्षको धेरै चाहिँ कमी कमजोरी देखिन्छ होइन निर्माण कार्यमा।
त अब यो निर्माण कार्य त गुरुयोजना मार्फत बन्ने हो यस्ता सम्पदा सूचीमा, त्यो त धेरै अध्ययन गरेर होइन।
त्यसकारण
अब पुरातत्व विभागको पनि संलग्नता हुने गर्छ, हुनु पनि पर्दछ होइन।
पर्छ।
अब यो धेरै 1997को कुरो, त्योभन्दा पछाडि पनि थुप्रै संरचनाहरू फेरिएका छन् र अहिले जसरी प्रवेश गर्दै गर्दा जुन हामी प्रवेशद्वार देख्छौँ, त्यसपछि हिँड्ने बाटोको त्यो पेभमेन्टमा ओछ्याइएको सिमेन्टका ती इँटाहरू हामी देख्छौँ, नजिकै राखिएका शौचालयहरूको अवस्था होइन, जसरी त्यहाँ निर्माण गरिएको छ लाग्दैन यो बुद्धकालीन जमानाको त्यो परिसरमा आउँदै गरेको जस्तो पर्यटकहरूलाई महसुस हुँदैन।
त्यो अवश्य पनि त्यो म आफै पनि गएर त्यहाँ भ्रमण गर्दा त्यहाँ देख्दाखेरि चाहिँ त्यो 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 त्यहाँको पवित्र र त्यो त्यहाँको मापदण्ड अनुसार चाहिँ अयोग्य र मापदण्ड विपरीत भन्ने कुरा चाहिँ मलाई आफैले पनि महसुस भएको छ। त्यस कारण तपाईँले भने जस्तो अब यो निर्माण कार्यमा एक त विश्व सम्पदा सूचीमा सूचीकृत, अर्को लुम्बिनी सम्बन्धी विकास सम्बन्धी प्रवर्धन सम्बन्धी विभिन्न निकाय जस्तो डाइरेक्ट त्यसमा सम्बन्ध जोड्ने भने लुम्बिनी गुरु योजना हो, लुम्बिनी विकास कोष हो होइन।
कसो
त्यस्तै अब पुरातत्व हिसाबले ऐतिहासिक र पुरातत्व हिसाबले पुरातत्व विभाग छ, संस्कृति मन्त्रालय छ।
छ
अब यो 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 विभिन्न निकायहरूबाट यो सम्बन्धमा चाहिँ निरीक्षण किन भएन?
त्यही त होइन, लुम्बिनी त नेपालको मात्रै होइन नि त, विश्वकै एउटा तीर्थस्थल हो।
होइन, मैले अघि नै भने सारा विश्व बौद्ध र सम्पूर्ण विश्व
त्यही त, विश्वका 200 भन्दा बढी देशहरूमध्ये 10वटा भन्दा बढी देशले त बुद्ध धर्मलाई आफ्नो राष्ट्रिय धर्मको रूपमा अङ्गीकार गरेका छन्। विश्वका सम्पूर्ण बुद्ध धर्मावलम्बीहरू एकचोटि लुम्बिनी जाउँ भन्ने आकाङ्क्षा पाल्ने गर्दछन्। त्यसकारण नेपालको मात्रै चासोको विषय होइन, यो विश्वकै चासोको विषय हो।
विषय होइन। त्यसकारण यो चाहिँ जुन निर्माण कार्य भइरहेछन् नि, कुन निकायबाट कसरी भन्नु, यसरी कमसल रूपमा एउटा मापदण्ड विपरीत गर्नु भनेको विश्व सम्पदाको निर्माणलाई नै एक प्रकारको हामीले सम्मान नगरेको जस्तो देखिन्छ कि लुम्बिनी जस्तो त्यस्तो सम्मानित
कमजोरी कसको त यो?
अब यो निर्माण कार्य कहाँबाट भइरहेछ? यो सिधै डाइरेक्ट लुम्बिनी विकास कोष मार्फत भइरहेछ अथवा त्यहाँ टेन्डर
होइन, त्यसो गर्दा पनि विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेकोलाई पुरातत्व विभागको सल्लाह लिएर यहाँले भने त मन्त्रालयको संलग्नता हुन्छ, सबैको सहभागिता त भइहाल्छ होइन।
लिएर
लुम्बिनी विकास कोषले चाहिँ मनलाग्दी ढङ्गबाट टेन्डर गरेर अनि संरचना बनाउनु त होइन नि।
होइन होला। यसमा त्यही त, यसमा यस्तो संवेदनशील ठाउँमा यो निर्माण कार्य यसरी चाहिँ एक प्रकारको चाहिँ लापरवाही अथवा चाहिँ मापदण्ड विपरीत कसरी भयो भन्ने कुरा पनि आफैमा एउटा छलफलको विषय हो र यो चाहिँ रिपोर्ट तयार गर्नुपर्ने विषय पनि हो होइन।
ल
यो कमजोरी कहाँनिर भएको छ होइन, यो कुरा चाहिँ तपाईँले पनि यसरी अनुसन्धान गरेर यो सम्बन्धमा अझ थप खोजनीति गर्नुपर्ने हुन्छ।
आउँछ बिस्तारै, हामी खोज्दैछौँ।
अब यदि हो भइरहेछ भने तत्काल सच्याउनु पर्छ। यो चाहिँ सच्याउने कुरामा चाहिँ एकदमै सकारात्मक पक्ष म पनि छु, किनभने पवित्र स्थलमा त्यस्तो विश्व सम्पदाको ठाउँमा यसरी चाहिँ झिना मसिना एउटा तल्लो स्तरको चाहिँ निर्माण कार्य हुनु भनेको कुनै हालतमा यो हामीले स्वीकार्य पक्ष स्वीकार गर्न सक्ने पक्ष त होइन। तर लुम्बिनीलाई चाहिँ विश्व सम्पदा सूचीबाटै हटाउने भन्ने जुन एक प्रकारको चाहिँ अलि छिटो निर्णय, त्यो पनि इन्डियामा भएको एउटा सम्मेलनमा भयो भनेपछि लुम्बिनी विकासको गुरु योजना सुरु भएको त 50औं वर्ष भइसक्यो। केन्जो टाङ्गेले 1978मा यो गुरु योजना चाहिँ तयार पारेर राष्ट्रसङ्घलाई जिम्मा दिएर यो चाहिँ सुरुवात भएको। त्योभन्दा अगाडि म तपाईँलाई यो निर्माण कार्यको ऐतिहासिक पृष्ठभूमि अलिकति बताउन चाहन्छु। हुन त यो नेपालीहरूको रगत पसिना आफ्नो आर्थिक क्षमताले तत्कालीन राज्य सरकार, विशेष श्रीपाँचका सरकारहरू, त्रिभुवन सरकारले 2000 विक्रम सम्वत 2010मा 10,000 आफ्नो व्यक्तिगत रकम चढाएर लुम्बिनी विकास गरेको चाहिँ इतिहास छ है। त्यसपछि 2012 सालमा महेन्द्र सरकारले 21 लाख लुम्बिनीलाई, 20 लाख चाहिँ पशुपतिलाई दिएर विकासको लागि योगदान आफ्नो व्यक्तिगत अनुदान भनौँ न दिएको पाइन्छ। यसरी चाहिँ तत्कालीन राज्य सरकार र जनताको रगत पसिनाले नेपालीहरूको क्षमता अनुसार लुम्बिनीको विकास क्रम बिस्तारै बढ्दै आएको देखिन्छ। भनेपछि त्यो बिचमा अहिले लुम्बिनीलाई चाहिँ सूचीकृतबाट हटाउनु पर्छ भन्ने जुन भारत जस्तो देशहरू कहाँ थिए हैन?
यो समस्या के भारतको हो अथवा भारतमा भएको बैठकको आएको प्रस्तावको कारणले शङ्का गरे?
अब यहाँनिर अलिकति यो किनभने यतिका वर्षपछि अहिले आएर यो इस्यु उठ्नु भनेको, त्यो पनि भारतबाट उठ्नु भनेको त्यहाँनिर अलिकति प्रश्न चिन्ह खडा हुन्छ।
ल ल केशवजी, बुद्ध दर्शनको कुराकानी गर्ने हो भने सम्बन्ध, विश्वासभन्दा ठुलो सम्बन्ध केही पनि छैन, अथवा सम्बन्धमा विश्वास त्यति महत्त्वपूर्ण हुन्छ। नेपाल भारतको सम्बन्धको कुराकानी गर्दा विश्वासमा शङ्का आयो यहाँ भिक्षु आनन्दबाट। त्यो हुनसक्ला भारतमै भएको युनेस्को बैठकमा यो विषय उठ्नु, चेतावनी जारी हुनु र भारतका कारणले रोकियो भनेर हाम्रो पुरातत्व विभागले पनि त्यो विश्वास गर्नु।
अनि
भारतले त अघि पनि यहाँले भन्नुभयो, भारतले फेरि बुद्धको जन्मस्थल भारतै हो भन्ने विभिन्न खालका दाबी, भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण त्यस पछाडि गएका बाहिर जाँदाखेरि उहाँले जे जस्तो अभिव्यक्ति दिनुभयो अथवा नेपालको लुम्बिनी जस्तै अरू कुनै बनाउँदैछन् अथवा नेपालका लुम्बिनीसँग सम्बन्धित त्यस्ता थलोलाई उनीहरू हाम्रै हो भन्ने दाबी गर्ने जुन प्रयत्न गरिरहेका छन् त्यसको अर्को एउटा राजनीतिको पाटो पो हो कि भन्ने आशंका। हुन त फेरि बुद्ध दर्शनमा सम्बन्धमा आशंका होइन, विश्वास जस्तो ठुलो सम्बन्ध केही छैन।
यसमा एउटा कमजोरी चाहिँ तपाईँको मिडियाहरूको पनि छ, चर्चामा कम ल्याइदिनु भयो क्या विषयलाई, कि अलिक चर्चामा विषय ल्याइदिएको भए प्राज्ञ क्षेत्रलाई पनि होइन
अब ल्याइरहेका छौँ हामी, तपाईँहरू कतिको मिडिया हेर्नुहुन्छ, अब हेर्नुहुन्न कसरी थाहा हुन्छ, हामी त ल्याएका छौँ, ल्याइरहेका छौँ होइन।
होइन पुगेन क्या, त्यतिले पुगेन क्या।
यो पनि चर्चा गर्ने एउटा हाम्रो प्रयास हो। ल
हो धेरै चर्चा हुनुपर्ने रहेछ।
अर्को जगजाहेर विषय के भने राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेको याद छ है तपाईँलाई, पिस जोनको रूपमा। सबै देशहरूले त्यसमा चाहिँ हस्ताक्षर गर्यो र अनुमोदन गर्यो, तर भारतले अहिलेसम्म गरेका छैन होइन। त्यो कारण के हो?
त्यही भएर आशंका गर्नु यहाँले।
अब लुम्बिनीलाई चाहिँ लुम्बिनीको बुद्धको जन्मस्थल, ऐतिहासिक जन्मस्थल यो चाहिँ अविवादित छ होइन भन्ने कुरा, यो अविवाद हुँदा हुँदै पनि होइन अहिलेसम्म भारत पक्षले चाहिँ यो विषयमा पनि विवादास्पद कुरा बेला बेलामा उठाइरहेको पाउँछौँ।
यही कुरोमा अघि तपाईँ
अब कपिलवस्तु नक्कली कपिलवस्तु बनाएर विश्व पर्यटन जुन बौद्ध पर्यटकहरूलाई चाहिँ नेपाल नभित्र्याएर इन्डियातिरै देखाएर चाहिँ फर्काउने अहिले भइरहेछ भन्दाखेरि यसरी अलिकति यो यी कारणहरूलाई हामीले दृष्टिगत गर्दा अब अलिकति चाहिँ त्यहाँनिर त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो यसमा चाहिँ अलिकति द्वन्द्व देखियो।
स्वार्थको द्वन्द्व देखियो भारतको भन्ने तपाईँको आशंका। ल मेरो प्रश्न यहाँ
अनि यसमा तपाईँलाई अघि मैले किन भनेको भने नि, मैले यसो स्टडी गर्दा के पाएँ भने यो बढी चर्चामा आउनु पर्थ्यो। ऊ तपाईँले आज कत्रो दिनपछि एउटा मिडियाले ल्यायो, कसैले प्रायः ल्याउँदैन क्या यो कुरोलाई नि। तपाईँ ल्याइदिनु भयो धन्यवाद छ त्यो चाहिँ होइन, तर पनि किन न विश्वविद्यालयमा छलफल हुँदो रहेछ, न बाहिर गोष्ठी हुन्छ है, कसैले गऱ्यो भने एउटा ग्रुपले गरे हुन्छ, अरूलाई त्यो थाहै हुँदैन भएको छ। अस्ति पनि लुम्बिनीमा त्यति ठुल्ठुलो कार्यक्रम त भएको छ, त्यो त्यसको कम्युनिकेसन अझै जनतामा पुगिरहेको छैन। अनि यसमा जस्तो भारतको प्रसङ्ग आयो नि है, अब मैले ध्यान दिएर हेरेको नि, भारतले के चाहिँ भन्दो रहेछ भने के अरे बर्थ प्लेस अफ बुद्ध भन्दैन क्या मोदीले कहिले पनि, के भने कर्मभूमि हो भन्छ भारतले, किनभने जन्मेको नेपाल हो। अहिले पनि भन्दाखेरि अफिसियली भारतकोमा आफूले बोल्दा होस् बाहिर हुँदा birth place of the Buddha नै भन्छ भारतले, खालि ल्यान्ड अफ the Buddha चाहिँ भन्दो रहेछ भारतले क्या, ल्यान्ड अफ the Buddha क्या। किन तिनवटा आउँछ, समाधि पाएको ज्ञान पाएको पनि इन्डियामा, मरेको पनि इन्डियामा होइन, गरेको पनि त्यहाँ तिनवटा ठाउँ बुद्धको चार महत्त्वपूर्ण ठाउँमा जन्मेको नेपाल तिनवटा ठाउँ त भारतमा रहेछ। अनि ल्यान्ड अफ the Buddha चाहिँ भन्दो रहेछ
होइन, एउटा कुरा के हो भने त्यतिखेर न
तर केशवजी, यसमा म के भन्छु भने अब त्यो भूगोलीय हिसाबले चाहिँ नेपाल भारत भन्ने पहिले त्यो
होइन। अनि यसमा हामीले क्लियर
थिएन,
थिएन
बेला थिएन नि, तर नेपालको प्राचीन नेपालको इतिहासमा नेपाल भन्ने शब्द एकदम स्पष्ट उल्लेख छ।
नेपालको अस्तित्व थिएन, भारतको अस्तित्व थिएन, त्यो भूगोल चाहिँ अहिले नेपालमा पर्छ।
यो विषयमा मैले पनि अनुसन्धान गरिसकेँ होइन। मैले यो सम्बन्धमा नेपालको ऐतिहासिक अस्तित्वबारे चाहिँ मैले अनुसन्धान गरेरै लेख पनि छापिसकेको छु।
बुद्धकालीन समयमै यहाँको अनुसन्धानले के पत्ता लगायो भनेको बुद्धकालीन समयमा नेपालको अस्तित्व थियो
थियो होइन, त्यो बेला चाहिँ हिमवत्खण्ड पनि भनिन्थ्यो।
भनिन्थ्यो।
अनि त्यसपछि पनि नेपाल भन्ने शब्द त विभिन्न त्यो हिमवत्खण्ड स्कन्द पुराणमा पनि छ
हिमवत खण्डमा पाइन्छ, स्कन्द पुराणमा
छ
होइन, आदि विभिन्न पौराणिक ग्रन्थहरूमा नेपालको छ।
पाइन्छ नेपाल भन्ने।
त्यसकारण नेपाल भन्ने चाहिँ जुन राज्य होइन पौराणिक ऐतिहासिक कालदेखि नै अस्तित्वमा छ भन्ने कुरा भयो र इन्डिया र भारत भन्ने कुरा त पछि पछि पो चाहिँ प्रयोगमा आएको हो होइन,
छ, पछि आएको
अनि
पहिले त जम्बुद्वीप भनिन्छ। त्यसकारण अब जुन त्यहाँ उनीहरूको तर्कमा चाहिँ अब जन्मेको मात्रै नेपालमा, ज्ञान प्राप्त गरेको चाहिँ इन्डियामा भनेर चाहिँ त्यो भन्नु मेरो विचारमा त्यो चाहिँ त्यति सान्दर्भिक जस्तो लाग्दैन।
त्यही त आजको दिनमा त उतातिर पर्छ तिन ठाउँ, एकातिर नेपाल पर्छ आजको दिनमा नि। अब यसलाई कसरी लिने त, बौद्धिक बहसकै कुरो यो भनेर। तर पनि भारतले बोल्दाखेरि सब
भनेको बुद्धत्व प्राप्त गरेको थलो र उहाँ समाधिस्थ हुनुभएको थलो
सम्झ भक्त अनि ज्ञान प्रदान गरेर उ गरेको स्थल पनि त भारतमा पर्छ।
यतिखेर भारतीय भूमिमा पर्छ।
त्यसैले उनीहरूले त्यसरी भनेको देखिन्छ। मैले पनि सरसर्ती एनालाइसिस गरेँ,
होइन, भन्न त जन्मेको जन्मेकै भारतमा भन्ने छ नि उहाँहरूको धारणा त होइन।
छैन, होइन, मोदीले बोल्दा सरकारले बोल्दाखेरि के अरे बर्थ प्लेस अफ इन्डिया भन्दैन, ल्यान्ड अफ the Buddha भनेको मैले चाहिँ जहाँसम्म त्यति पाएको छु एउटा। अर्को त
त्यसकारण यहाँलाई त्यो लाग्दैन आशंका कि भारतमा भएको युनेस्को बैठकमा यो विषय उठ्नु र भारतले हामीले जोगाइदियौँ है विश्व सम्पदा सूचीमा लुम्बिनीको अस्तित्व सूचीकरण सूचीकृत भन्ने त्यो खेलेको खेल खेल्यो कि भारतले भन्ने आशंका
होइन, मलाई चाहिँ त्यसो लाग्दैन, किन त्योभन्दा अगाडि रियादमा भएको मैले 2023 सेप्टेम्बर 10देखि 15मा चाहिँ रियादमा जुन सम्मेलन भयो वर्ल्ड हेरिटेज कमिटीको नि, त्यसैमा चाहिँ यो प्रश्न गरेर उठाएर
होइन। प्रश्न त 1979 यता नै लुम्बिनीको संरक्षणमा भएका विषय त उठान भइराखेको छ नि।
होइन त्यो उठाएको रहेछ क्या। त्यसैले अब यहाँ कुन घटनाबाट भयो, जस्तो अहिले भारतले अब अस्ति मोदी आफै आएर लुम्बिनीमा अहिले उनीहरूको प्रोजेक्ट चलाएको छ इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्सको, उहाँ कामहरू भइरहेछ अहिले लुम्बिनीमा, ऊ आफै होइन बुद्ध के अरे मोदीजी आफै आएर गरे भारतमा यहाँ लुम्बिनीमा। अब हामीले संशयको कुरोमा चाहिँ अब उठेका कुरो उनीहरूले लिनु एक ठाउँमा हो, तर साझा पहल र त्यसलाई नेपाललाई क्रेडिट दिन भारतले खोजेको पनि यसबाट पनि देखिन्छ। किनभने त्यो लुम्बिनीमै आएर गरे क्या आइबिसीको जुन प्रोजेक्ट चलायो नि अहिले हल बन्दैछ क्या, के के बन्दैछ लुम्बिनीमा, भारत आइबिसी भने इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्समा होइन। तर यो खालको गतिविधि र भारतको सरकारले पछिल्लोचोटिको हेर्दाखेरि नेपाललाई अलिकति त्यसरी नहेर्ने स्थितिमा हो कि भन्ने चाहिँ मेरो एउटा एनालाइसिस।
भनेको शङ्का नगरौँ भारतलाई, नगरौँ।
नगरौँ अहिले फेरिसम्म।
ल मञ्च।
यहाँनिर सोच्नुपर्ने एउटा पोइन्ट म के यहाँ बताउन चाहन्छु भने, अब विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेपछि कुनै पनि लुम्बिनी होस् वा नेपालका अरू ऐतिहासिक अथवा धार्मिक स्थलहरू छ नि, त्यहाँ जति पनि निर्माण कार्य हुन्छ नि, नयाँ वा अथवा पुरानो निर्माण, त्यो हरेक निर्माण कार्यमा इन्सपेक्सन छ नि, निरीक्षण, त्यो त संयुक्त राष्ट्रसङ्घको त्यो जुन विश्व सम्पदा जुन यो निकाय हो, सूचीकृत गर्ने युनेस्को छ नि, युनेस्कोले त त्यो इन्सपेक्सन गरिरहेको हुन्छ कि।
सूचीकृत युनेस्को भनौँ न।
त्यसैले लुम्बिनीमा त्यस्तो गुरु योजना छ, बृहत चाहिँ निर्माण कार्यको चाहिँ योजना भइरहेको ठाउँमा युनेस्कोले चाहिँ यो सम्बन्धमा निरीक्षण किन गरेन? यो सम्बन्धमा अहिले आएर भारतले नै यो कुरा चाहिँ उठाउनु पर्ने, डाइरेक्ट युनेस्कोले चाहिँ यो कुरा चाहिँ किन चाहिँ नउठाएको
तर भारत भनिरहेको छ हाम्रो कारणले गर्दाखेरि यो अहिले यो बच्यो, अहिले विश्व सम्पदा सूचीबाट हट्नका निमित्त अथवा खतराको सूचीमा राख्नका निमित्त एक वर्षको समय दिइएको छ भन्ने कुरो भारत गरिरहेछ।
होइन?
त्यो कुरो नेपालका यी पुरातत्वसँग सम्बन्धित पुरातत्व विभाग लगायतले स्वीकार गरेको अवस्था छ।
यो चाहिँ यो युनेस्कोबाट आएको चाहिँ कुरा हो कि
यो बाहिर सार्वजनिक रूपमा आएका विषय हो। यो विषयलाई नेपालले स्वीकार गरेको छ, भारतलाई प्रति त अब अनुग्रहित हुनुपर्ने अवस्था रहेछ।
होइन?
त्यसो हो भने त फेरि
अनि त्यसमा यसो छ, अर्को पनि हामीले होइन शङ्का पनि नगरौँ, किन अब जोइन्ट एउटा इनिसिएटिभ पनि सुरु भएको छ भारतको सँग।
उहाँ शङ्का नगरौँ भनिरहनु भएको छ, नगर्ने किन?
पहिले पहिले जापानको प्रोजेक्ट थियो, अब बर्माको होइन विभिन्नको थियो, अब भारत पनि होइन ऊ थियो।
अनि त्यहाँ त विभिन्न विभिन्न देशकै संरचनाहरू बनेका छन् नि।
अब भारतको पनि अब त्यो सुरु भइसकेपछि एउटा के भएको छ भने अब संयुक्त हिन्दी भएको छ, संसारलाई थाहा छ यो कुरो। तपाईँ एउटा रमाइलो घटना सुन्नु, म 2010-12मा जापान गएको बेला गाइडले हामीलाई घुमायो अनि बुद्धको एउटा टेम्पलमा लगेर के भन्यो भने Buddha was born in India भन्यो। अनि हामीले के भन्छ, हामी त होइन बा, तिम्रै सरकारले अहिले युनेस्कोसँग मिलेर नेपालमै प्रोजेक्ट चलाइरहेको छ, लुम्बिनीमा प्रोजेक्ट चलाइरहेको छ बुद्ध होइन जन्मस्थान नेपालमा, अनि तिमी चाहिँ अब सरकारी गाइडले चाहिँ यो बुद्ध जन्मेको के भारतमा भनेर सुनाउने भन्दा खोइ हामीलाई त केही थाहा छैन भनौँ। अनि त्यही बेलुका चाहिँ हामीलाई एकजना नेपालका एक अध्यक्ष त्यति बेला के एकजना गुरु हुनुहुन्थ्यो, उहाँले हामीलाई खाना बोलाउनु भयो। अनि उहाँले चाहिँ स्टिकर बाँड्नु हुँदो रहेछ क्या, Buddha was born in Nepal भनेर क्या। मैले भने यो स्टिकर हामीलाई देखाउनु भन्दा त त्यो गाइडलाई गरेर जापानिज सरकार गाइडलाई गरेर दिनुहोस् न भने क्या, हाम्रो पनि प्रयास हुनु पऱ्यो क्या, भन्न मतलब क्या।
यो छ है अवस्था।
अब हामी नेपालीलाई गएर त्यो स्टिकर दिएर के गर्नु, जहाँ जहाँ समस्या छ उसले देखाएको छ त्यो त गर्नु पऱ्यो नि। त्यही कारण यहाँ पनि अब हामीले हाम्रो तरिका त अलिक तयारी गर्नु पऱ्यो एउटा कुरो। दोस्रो कुरो के छ भने अब संसार अर्थमा गइसक्यो क्या, नाफामा, भारत, चिन, नेपाल, अमेरिका जो पनि क्या। अब भारत सरकारको एउटा दृष्टिकोण हुन्छ, अब भारतीय जुन छ नि ट्राभल एजेन्सीहरू जसले त्यो टुरिज्मलाई बेच्छन् उनीहरूले पनि त मेटेरियल त बनाउँछन् नि। अब बेच्नेले एउटा भाषा बोल्न सक्छन्, सपोज एउटा त्यहाँ पनि एउटा छ क्या, बेच्नेहरूले चाहिँ नि जस्तो अर्को लुम्बिनीको प्रोजेक्ट भन्छन्, उता इन्डियाको लुम्बिनी देखाएर सपोज एउटा नि। अब यो पनि छ, किनभने धेरै जस्तो टुरिज्महरू अहिले बुद्धको टुरिज्महरू नेपाल भएर भारततिर नगएर भारतमा आएका गाई के अरे टुरिस्टहरू चाहिँ बढी नेपाल आउने गरेर रहेछन् क्या। यो त नेपाल सरकारले पनि यो मार्केटिङ यताबाट गर्नुपर्ने हुन्छ। अर्को नेपाल टुरिज्म बोर्ड जस्ता छन्, नेपाल प्राइभेट के अरे इन्टरप्रिनर्सहरू छन् जसले यो टुरिज्म बेचिरहेका छन्, लुम्बिनी बेचिरहेका छन्, उनीहरूले पनि त प्रयास गर्नुपर्ने हुन्छ नि, हुँदो रहेछ क्या। अब यो अलि हाम्रो पनि कमजोरी छ।
भनेको कमजोरी हाम्रै हो, कमजोरी हुन्छ, ल म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ संविधान सभा सदस्य तथा त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन विभागका उपप्राध्यापक भिक्षु आनन्द र अन्तर्धार्मिक परिषद नेपालका संस्थापक सचिव लेखक अनुसन्धानकर्ता केशव प्रसाद चौलागाईसँग। ल अब यहाँ लुम्बिनीमा संरचनाहरू निर्माण गर्दै गर्दाखेरि लुम्बिनी विकास कोषले गर्दै गर्दाखेरि पुरातत्व विभागले अथवा सम्बन्धित मन्त्रालयले, संस्कृति पर्यटन मन्त्रालयले पनि त्यहाँ नियमन गरिराख्ने, अनुगमन गरिराख्ने त्यो छ भन्ने दाबी पुरातत्व विभागको पनि छ, त्यो यथार्थ हो पनि। तथापि यस्ता खालका संरचना बन्दै गर्दा आजको कुरा होइन, 1999 यता करिब 19 भन्दा पटकभन्दा बढी लुम्बिनीमा भइरहेका यस्ता खालका संरचनामा विभिन्न ढङ्गबाट युनेस्कोले आपत्ति जनाउने अथवा सुधारका निमित्त सुझाव दिने काम गर्दै आएको हो। त्यो मध्ये सन् 2022 को मायादेवी मन्दिर परिसरको हाइड्रोलोजिकल मूल्याङ्कन प्रतिवेदन, मायादेवी मन्दिर परिसर र पवित्र उद्यानको संरक्षण बारेमा 2023 को प्राविधिक प्रतिवेदन र लुम्बिनीको दीर्घकालीन संरक्षणको योजना बारेको सन् 2024 को प्रतिवेदन यो चाहिँ युनेस्कोलाई बुझाएको थियो। युनेस्कोले त्यो अनुसार दिएको सुझाव अनुसार त्यहाँ परिवर्तन गर्नुपर्दछ भन्ने कुरामा अब त्यो गर्नै आवश्यक छ, गर्नै पर्छ, त्यो नगरे त हुँदैन। जे जति मापदण्ड विपरीतका संरचनाहरू बनेका छन् होइन। अब यसको लागि चाहिँ फेरि हामी कानमै तेल हालेर बस्ने, फेरि अर्को खालको बैठक बसेपछि फेरि चेतावनी दिने, यो निरन्तर भइराखेको अवस्था छ होइन। यसका लागि के गर्न सकिन्छ?
अब यसको लागि अब आधिकारिक जुन सङ्घ संस्था लुम्बिनी विकास कोष, पुरातत्व विभाग, संस्कृति मन्त्रालय र अब त्यसको माथि भनेको हेड अफ स्टेट भनेको राज्य सरकार हो, केन्द्रीय सरकार हो। यसले चाहिँ अब युनेस्कोले नै आधिकारिक रूपमा यसरी चेतावनी दिइसकेपछि नेपाल सरकारले चाहिँ कानमा तेल हालेर बस्ने कुरा त हुँदैन। यो त विश्व सम्पदा भइसकेको हुनाले यो सानोतिनो योजना परियोजना होइन भन्नाले नेपालकै एउटा ऐतिहासिक धार्मिक सांस्कृतिक गौरवको कुरा भयो र विश्वकै, अघि पनि भने, विश्व शान्तिप्रिय जनताको शान्तिको मुहान एउटा विश्वमा कोही नभएको छ नि, फाउन्टेन अफ वर्ल्ड पिसको हेरिटेज हो नि होइन। यस्तो अवस्थालाई अलिकति कहीँ कतै भए पनि भयो भने पनि कमी कमजोरी भयो वा त्यहाँ केही निर्माण कार्यमा त्रुटिहरू भयो भने तुरुन्तै सच्याउनु पर्ने त छँदैछ। अब युनेस्कोले नै यसरी चाहिँ मापदण्ड विपरीत यसरी खतराका कुराहरू अथवा निर्माण कार्यहरू भइरहेछ भनेर आएपछि एउटा रेड लाइट हो। यो रेड लाइट चाहिँ एकदमै
होइन, यस अगाडि पनि पटक पटक युनेस्कोले लुम्बिनीलाई खतराको सूचीमा राख्ने ड्राफ्ट तयार गरेका कुराहरू आएका छन् होइन। यहाँलाई चाहिँ समस्या के लाग्छ? हाम्रो आन्तरिक समस्या, हामीले जुन खालको महत्त्व दिनुपर्थ्यो लुम्बिनीलाई त्यो दिन सकेनौँ, अथवा हाम्रो छिमेकीको यो प्रतिको कुदृष्टि?
अब यसमा यसो एउटा इच्छा शक्ति, एउटा जुन नेपाल सरकारको इच्छा शक्ति कतिको छ, किन यसमा जागरुकता नदेखाएको? अब त्यो इच्छा शक्ति हुँदा पनि फेरि त्यसलाई चाहिँ प्रभाव पार्ने यदि बाह्य अन्य कुनै शक्ति छ कि होइन, अब त्यो चाहिँ आफैमा अब स्पष्ट छैन। तर आफ्नो विश्व नेपालको आफ्नो सम्पदा जोगाउनको लागि र यसलाई चाहिँ अनादिमतकाल दीर्घकालीन रूपमा यो चाहिँ विश्वकै एउटा आस्थाको केन्द्र को
होइन, ठिक छ। यस्ता संरचना चाहिँ किन बने त लुम्बिनीमा? कसको उद्देश्यले, के कारणले? किनकि सबैलाई थाहा छ विश्व सम्पदा सूचीमा के गर्नुपर्दछ भन्ने कुरो थाहा भएन भने पनि पुरातत्व विभाग त त्यही पढाउन, सिकाउन, हेर्न, अनुगमन गर्न बसेको छ। मन्त्रालय नै छ यत्रो, युनेस्को छ त भनिहाल्नुभयो, संयुक्त राष्ट्रसङ्घको चासो, नेपालको मात्रै विषय होइन, यो विश्वकै सम्पदा हो यो लुम्बिनी।
अनि
अनि किन भइराखेको छ यो? के कारणले भइराखेको छ? हुन त भएको तपाईँ हामीले देखेकै हो, भोगेकै हो, हेरेकै हो त्यहाँ गएर होइन, तर भयो चाहिँ किन?
त्यो
सुविधा दिनको लागि हो भन्यो भने मैले अघि एउटा साधारण उदाहरण दिएँ। तपाईँ गर्मी महिनामा, गर्मी मौसममा लुम्बिनी जानुभएको छ मध्याह्नमा भने तपाईँको खुट्टाको पैतालामा फोका उठ्न सक्छ। याद गर्नु भएको छ?
कुदेर कुदेर जाइन्छ, टेक्नु नसकेर।
त्यहाँ कस्तो खालको त्यो किन त्यो भइराखेको छ? माटोकै दुबो, माटोमा उब्रिने दुबै राख्न सकिन्थ्यो नि त्यो बाटोमा, तर हामीले प्लास्टिकका दुबो जस्तो त्यो ल्याएर राखेका छौँ। त्यो गर्मीमा तातेर त्यो पग्लिन खोजिराखेको हुन्छ, त्यहाँ माथि मोजा पनि खोलेर जानुपर्दा जे जस्तो परिस्थिति हुन्छ,
अब यसमा
अब यति हदसम्म हुँदा पनि कोही बोलिराखेको छैन त्यहाँ।
हो, यसमा के रहेछ भने सकिन्छ, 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 हरियो गर्न सकिन्छ।
त्यहाँ साँच्चैको दुबो ओछ्याउन सकिन्छ नि, सकिन्न?
अब सम्बन्धित त्यही त अब त्यही सम्बन्धित निकायको अकार्यक्षमता, अकर्मण्यता हो कि इच्छा शक्ति नभएको हो कि, अब त्यसलाई पनि मोनिटरिङ गर्ने माथिल्लो निकायको चाहिँ त्यसमा चाहिँ
अनि त्यति त गरिरहेको छैन भने अनि अब हामी फेरि के भन्ने? अथवा ठेक्कापट्टा हुँदा कमिसनको खेल बढी हुन्छ, कहाँको सम्पदाको कुरा हो कि होइन?
नभएको हो कि होइन,
संरचना बनेपछि कमिसनको खेल हुन्छ, अब गर्न दिउँ नि त, पछि भड्काउँला होइन?
एकदमै यहाँनिर हामीलाई सोच्नुपर्ने चाहिँ कहाँ कुरा चाहिँ यहाँनिर आउँछ। अब यस्तो चाहिँ विश्व सम्पदा सूचीमा यस्ता बारम्बार चाहिँ रिपोर्टिङ भइसकेपछि यसलाई चाहिँ एउटा सिरियसले, एउटा अत्यन्तै सिरियसली नेपाल सरकार डाइरेक्टै यहाँ इन्भल्भ भएर यो चाहिँ गर्नुपर्छ र कहाँनिर कहाँ के कमी कमजोरी भएको छ, कहाँनिर यो चाहिँ भइरहेछ निर्देशन दिएर, होइन, निर्देशन दिएर तत्काल तर्जुमा गर्नुपर्ने चाहिँ कुरा हो नि यो। त्यसकारण म चाहिँ के भन्नु भने यो नेपाल सरकारबाटै, केन्द्रीय सरकारबाट मातहतका मन्त्रालय, अनि त्यसमा लुम्बिनी विकास कोष भयो, पुरातत्व विभाग है, अब अरू संस्कृति मन्त्रालय, यावत सम्बन्धित संस्था, निकाय, मन्त्रालयहरू मार्फत यो कुरामा चाहिँ एकदमै सिरियसली लिएर चाहिँ यो तुरुन्तै यस समस्या समाधानको लागि चाहिँ पहल कदमी गर्नै पर्छ।
ल, अब यो खतराको सूचीमा पर्नु भनेको विश्व सम्पदा सूचीबाट हट्नु हो। अब एक वर्षको लागि त टरेको छ, केही संरचना मापदण्ड विपरीतका संरचना हटाएर विश्व सम्पदा सूचीको मर्यादा कायम गरौँ भन्ने कुरो छ। अब यो बिचमा के गर्नुपर्छ त?
अब मलाई चाहिँ मेरो चाहिँ लोभ के हो भने लुम्बिनी भन्ने बित्तिकै नेपालको सफ्ट पावर हो क्या यो नि, सौम्य शक्ति भन्छ नि, विश्वलाई प्रभावित पार्ने एउटा आजको इन्टरनेसनल पोलिटिक्समा त अझ बढी यसको भ्यालु छ अहिले सफ्ट पावरको। त्यो लुम्बिनी आफैमा एउटा नेपालको सफ्ट पावर हो। त्यो कारणले गर्दा तपाईँ हामी सबै हामी विश्व शान्तिका हामी के अरे नायक हौँ त्यो लुम्बिनीले गर्दा। तपाईँ हामीले अहिले विश्व शान्तिको लागि बोल्ने मलाई निजी पनि अधिकार छ। तपाईँ एउटा सुशील पाण्डेले पनि एक्लै पनि अहिले रसिया र युक्रेनको बिचमा यो शान्तिको प्रस्ताव तपाईँ एक्लै राख्न सक्नुहुन्छ। के को हैसियत भन्दा चाहिँ मेरो अनुसन्धानको जिस्ट है, लुम्बिनीको हैसियत, बुद्धको अवस्था, त्यस्तो ठुलो सफ्ट पावर हाम्रो यो लुम्बिनी, यो बुझ्नु पऱ्यो एउटा यो। दोस्रो कुरो के छ भने सिभिलाइजेसन डायलग। अबको दिनमा भनेको होइन सभ्यता संवादमा जस्तो कोल्ड वार समाप्त हुनु बित्तिकै अब विश्व कता जान्छ भनेर स्यामुअल पी हन्टिङटनहरूले रिसर्च गरे, किताब लेखे। अनि के लेखे भन्दा clashes of civilization making the new world order भने अब नयाँ विश्व अब चाहिँ विश्व चाहिँ सभ्यता द्वन्द्वमा जान्छ भने अब त्यो सभ्यता द्वन्द्वलाई कसैले रोक्न सक्छ भने लुम्बिनी हो। हेर्नुहोस् है, यस्तो भ्यालुलाई हामीले बुझ्न सकेनौँ क्या, न सरकारले बुझ्यो, न बौद्धिक जगतले बुझ्यो, न लामा गुरुहरूले पनि बुझ्नु भएन, बुद्धिस्ट सङ्घ संस्थाले बुझ्नु भएन। मेरो अध्ययनमा किनभने होइन यहाँको नि बुद्धिस्ट संस्थाको एउटा विचार एउटा मिनिमम एउटा अवस्थामा बस्नु भएको रहेछ नि त, ग्लोबल इस्युलाई चाहिँ लिड गर्ने खालको चाहिँ देखिनँ कि बुद्धिस्ट सङ्घ संस्थाहरूमा पनि क्या।
हो भिक्षु आनन्द।
अनि के रहेछ भनेदेखि अलिकति नियुक्तिको बेला चाहिँ बुद्धिस्ट सङ्घ संस्थाका बुद्धिस्टहरू यसो नियुक्तिको लागि चाहिँ पार्टीहरूमा जाने चाहिँ त्यो देखिएको छ, अन्यको जागा छ।
विकास कोषमा नियुक्त हुनका निमित्त चाहिँ
अरू बेला चाहिँ लु न यो ग्लोबल इस्युमा जो सबै लागु जसमा त्यसमा पनि हामी त अन्तर्धार्मिक, अब त्यो बुद्धको विषयमा मुसलमानले पनि साथ दिन्छ, क्रिस्चियनले पनि साथ दिन्छ, जसले पनि साथ दिन्छ हाम्रो लुम्बिनीको विषयमा क्या। अब त्यस्तो चिजलाई अब जसले लिड गरेर भए पनि त्यसको हाइट बढाउनलाई चाहिँ सरकारलाई दबाब दिने हो कि होइन विश्वलाई शान्तिको सन्देश दिने हो, सामूहिक काम गर्न सक्ने मेरो लोभ चाहिँ त्यहाँ छ क्या।
ल, अब विश्वमै होइन, अब बुद्ध दर्शनको महत्त्व भनेको चाहिँ हामीले लुम्बिनीलाई हेर्दै गर्दा लुम्बिनीमा पर्यटक ल्याउँला र बेची खाउँला भन्ने मात्रै होइन, त्यतिमा मात्रै सीमित हुनुहुन्न होइन, भौतिक लोभ त गर्नै हुन्न त्यसमा, तथापि त्यो आफै प्राप्त भएको त्यो सम्पत्ति हो, त्यसलाई जोगाउँदै हामीले विश्वस्तरमा लुम्बिनीको महत्त्वलाई बुझाउनका निमित्त जुन पहल गर्नु पर्थ्यो, यहाँहरू जस्ता भिक्षुहरूबाट पनि त्यो कमी भएको देखियो।
त्यही कारण हजुर
केशवजीकै शब्द लिने हो भने ल।
यो पनि एकदमै सान्दर्भिक छ। तपाईँले भनेको कुरालाई नै म एकदमै जोड दिएर यो युनेस्को जुन मापदण्ड अनुसारको यो जुन कार्ययोजनाहरू भइरहेछ नि विकास निर्माणका, त्योभन्दा अगाडि नै सन् 1976मा, सन् 1976 अप्रेल 23 युएनको महासचिव उठान चाहिँ लुम्बिनीमा भ्रमण गर्नुभएको थियो। लुम्बिनीमा भ्रमण गर्दाखेरि त्यहाँको त्यो दयनीय अवस्था, बेवारिसी अवस्था देखेर उहाँ एकदमै भावुक भएर, संवेदनशील भएर आँखाबाट आँसु समेत झार्नु भएको थियो अरे। अनि त्यो बेला राजा महेन्द्रसँग लुम्बिनीको दयनीय अवस्थालाई चाहिँ जानकारी दिएर यसलाई चाहिँ अब लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गरेर लुम्बिनी विकास गर्नुपर्छ भन्ने प्रस्ताव चाहिँ नेपाल सरकारलाई चाहिँ राखेर त्यो अनुसार उठान्त र नेपाल सरकार र राजा महेन्द्र बीच सहमति भएपछि गुरु योजना तयार गर्यो।
बन्यो हो।
गुरु योजना तयार गर्दाखेरि मेन 7वटा पोइन्टहरूमा दृष्टिगत गरेर चाहिँ त्यो गुरु योजना तयार गरेको देखिन्छ। त्यसमा पहिलो अहिले पछि अहिले पो यो युनेस्को मापदण्ड यस्तो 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 भनेर चाहिँ अहिले आयो। त्योभन्दा अगाडि 1976मा नै र केन्जो टाङ्गेले 1978मा जुन गुरु योजना तयार गर्दा नै लुम्बिनीलाई परिशुद्ध रूपमा धार्मिक, सामाजिक, आध्यात्मिक रूपमा चाहिँ कसरी जोगाउनुपर्छ र कसरी प्रवर्धन, सङ्वर्धन, विकास गर्नुपर्छ भन्ने पोइन्टहरू दृष्टिगत गरेर 7वटा पोइन्टमा नै चाहिँ त्यो बेला नै योजना तयार गरेको देखिन्छ गुरु योजना। त्यसको पहिलोमा सामाजिक अर्थतन्त्र, सोसियो इकोनोमिक दृष्टिकोण, दोस्रो कल्चरल एस्पेक्ट, सांस्कृतिक पक्षलाई चाहिँ के ल्याएर, अर्को हिस्ट्री, त्यहाँको ऐतिहासिक महत्त्वलाई चाहिँ अध्ययन गरेर त्यो ऐतिहासिकता जोगाउनुको लागि, अर्को एग्रिकल्चर होइन, आर्कियोलोजिकल पुरातात्विक हिसाबले त्यहाँको पुरातात्विक महत्त्वलाई चाहिँ संरक्षण र सङ्वर्धन र त्यसको चाहिँ जगेर्ना गर्न र उजागर गर्न, अर्को चाहिँ टुरिज्मको हिसाबले, पर्यटकीय हिसाबले पनि यसरी चाहिँ, अर्को चाहिँ वातावरण हिसाबले वन्यजन्तु, इन्भाइरोन्मेन्ट, पर्यावरण, यो सारा कुरालाई महत्त्वपूर्ण विषयलाई दृष्टिगत गरेर नै केन्जो टाङ्गेले गुरु योजना तयार गरेको देखिन्छ। अर्को महत्त्वपूर्ण भनेको यो गुरु योजना तयार गर्दाखेरि यसमा चाहिँ दुईटा विश्व ब्रह्माण्ड र मण्डल दुईटा कुरालाई ध्यान दिएर चाहिँ बनाएको छ। एउटा चाहिँ स्क्वायर, अर्को चाहिँ सर्कल। स्क्वायर हैन, सर्कल भनेको चाहिँ गोलाकारको दृष्टिकोण, सर्कल भन्नाले यो पृथ्वीलाई जनाउँछ हैन, ब्रह्माण्डलाई चाहिँ जनाउँछ हैन। यो ब्रह्माण्ड भनेको सूर्य पनि गोलो छ, चन्द्रमा पनि गोलो छ, पृथ्वी पनि गोलो छ हैन। आमाको पेटमा बच्चा हुँदाखेरि आमाको चाहिँ त्यो रहँदाखेरिको पनि त्यो बेलामै गोलाकार हुन्छ। यो दार्शनिक पक्षलाई पनि ध्यान दिएर पनि यो गुरु योजना तयार गरेको देखिन्छ यो युनेस्को पछि। अनि त्यो मण्डल स्क्वायर भनेको महायानमा यो मण्डलको एकदमै अर्थ छ कि धर्ममण्डल भनिन्छ। यसकारण यसरी चाहिँ धार्मिक, दार्शनिक र विश्व ब्रह्माण्डको सङ्कल्पलाई लिएर यो गुरु योजना तयार पारेको भनेपछि यस्तो उत्कृष्ट।
बन्यो, ठिक छ। गुरु योजनामा सैद्धान्तिक पक्षमा प्रश्न भन्दा पनि त्यहाँ जो व्यवहार देखिया छ र पछिल्लो समय अघि केशवजीले पनि भन्नुभयो होइन, त्यहाँ नियुक्ति खानका निमित्त, विकास कोषमा नियुक्ति खानका निमित्त जुन चलखेल भयो र पछिल्लो समय कसैलाई आरोप लाउन खोज्या होइन, डाक्टर लारेका लामाको जुन नियुक्तिपछि एक खालको जुन विवाद सिर्जना भयो, अब यहाँलाई लागे आरोप चाहिँ जो भिक्षु धर्म बौद्ध धर्मसँग सम्बन्धित हुनुहुन्छ, यहाँहरू नियुक्ति खानका लागि चाहिँ लाइन लाग्न जाने, तर गर्नुपर्ने काममा चाहिँ कसैको ध्यान नजाने, यस्ता खालका मापदण्ड विपरीतका संरचना बनाएर कमिसन अनि नियुक्तिका निमित्त मरिहत्ते, बुद्ध धर्मको दर्शनको हेर्नुहोस् त बेइज्जती र अपमान।
म सर्टकटमा भनौँ, लुम्बिनी जस्तो यही विडम्बना छ हरेक निकायहरूमा, चाहे लुम्बिनी होस् चाहे अरू विभिन्न क्षेत्र निकाय, सङ्घ संस्था अथवा चाहिँ मन्त्रालय होस् अथवा प्रदेश होस्, स्थान जहाँ पनि हामी के देख्छौँ भने परिशुद्ध चेतनालाई त्यो ठाउँलाई विकास गर्छौँ भने साँच्चैको त्यो सद्भावले श्रद्धाले र त्यो ठाउँ सम्बन्धी आत्मानुभूति भएका हैन, हृदयदेखि चाहिँ त्यो सम्बन्धमा चाहिँ एउटा संवेदनशीलता र श्रद्धा भएका व्यक्तिहरू भन्दा पनि तपाईँले भने जस्तो जहाँ पनि एउटा पोलिटिकल इन्ट्रेस्टको कुरा, पोलिटिकल ब्याकग्राउन्डको कुरा हैन, अब नियुक्ति हुँदाखेरि चाहिँ राजनीतिक चाहिँ पक्ष पोषणका कुरा, राजनीतिक चाहिँ त्यहाँ सेटिङका कुरा, यो चाहिँ एकदमै विडम्बना। म आफैले पनि यसपालिको लुम्बिनी विकास कोषलाई मैले पनि आवेदन दिएको हो हैन, भनेपछि म किन परेन त? त्यो त स्वतः स्पष्ट होला, तपाईँलाई थाहा होला किन पर्नु भएन।
किन पर्नु भएन यहाँ? योग्य हुनु भएन?
लेनदेन
यो योग्य हुनु भन्दा पनि त्यहाँ अर्कै चाहिँ त्यहाँ चलखेल त
अरू
अर्कै भने के हो?
अब सेटिङ भन्ने कुरा चाहिँ आउँछ नि त। भनेपछि हरेक कुरामा लुम्बिनी जस्तो
पवित्र स्थलमा समेत यस्तो हुन्छ भने अन्त के भइराख्या होला?
पवित्र विशुद्ध भने के भएर त्यसकारण
साँच्चै लेनदेनकै कारणले भए हो त्यहाँको प्रमुख नियुक्ति, कार्यकारीको नियुक्ति?
अब यो प्रसिद्ध रहस्य भन्छ कि
सबैलाई थाहा छ तर कसैलाई थाहा छैन।
ओपन सिक्रेट भन्छ कि यस्ता कुरा। अब ओपनली भन्ने कुरा आउँदैन, तर त्यो पर्दा पछाडि जे पनि हुन्छ भन्छ नि त। यस्तै यो नै विडम्बना हो कि। त्यसकारण right man at right place भन्ने एउटा छ नि, त्यो भएन कि। सुयोग्य मानिस सुयोग्य ठाउँमा नियुक्ति हुनुपर्छ होइन। मैले भने नि, आत्मविभोर भएर श्रद्धाले म लुम्बिनीलाई विकास गर्छु भन्ने एउटा चेतना हुनुपर्छ त्यो व्यक्तिमा। अर्को त्यो स्थान सम्बन्धी, त्यस्तो पवित्र विशुद्ध स्थान सम्बन्धी एउटा ऐतिहासिक पृष्ठभूमि, त्यसको पर्यटकीय पृष्ठभूमि, पुरातात्विक पृष्ठभूमि होइन, हरेक त्यसको माटो, त्यहाँको हावापानी, हरेक कुरा चाहिँ जानकार व्यक्ति, विशेषज्ञ, विज्ञ व्यक्तिहरू त्यहाँ नियुक्ति हुनुपर्छ। तर विडम्बना चाहिँ हरेक कुरा
त्यसो भएन, त्यसकारण अर्को वर्ष चाहिँ अब युनेस्को खतराको सूचीमा पर्ने हुन्छ। अब त्यसो हो भने लुम्बिनी, त्यो बुझ्ने?
अब यो चाहिँ नेपालले चाहिँ हामीलाई रेड लाइट आयो, अब यसमा चाहिँ हामी जागरुक भएर, यसमा चाहिँ हामी संवेदनशील भएर यो कसरी यसलाई समाधान गर्न सकिन्छ यसमा चाहिँ लाग्नु पर्यो। लागेर चाहिँ तुरुन्तै जहाँ जुन निकायबाट हो, केन्द्र सरकार होस्, लुम्बिनी विकास कोष होस्, पुरातत्व विभाग होस् अथवा अन्य निकायहरूबाट यो चाहिँ जुन ब्ल्याक लिस्टबाट हटाउने होइन परेपछि त
अहिले ब्ल्याक लिस्टमै परेका त होइन, तर चेतावनी आएको छ। खतराको सूचीमा पर्नु भनेको सम्पदा सूचीबाट हट्नु हो। अब एक वर्षभित्र पनि हामीले केही कदम चालेनौँ भने, अहिलेको स्थितिलाई निरन्तरता दियौँ भने चाहिँ अर्को वर्ष खतराको सूचीमा पर्ने सम्भावना छ विश्व सम्पदा सूची लुम्बिनी।
हजुर यसमा, हजुर यसमा के छ, त्यही अघि मैले भने नि, यसका दुई अर्को एउटा तेस्रो पक्ष पनि छ।
के गर्ने त्यसो हो भने अब?
अघि मैले सफ्ट पावरको कुरो गरेँ, एउटा सिभिलाइजेसन डायलगका कुरो गरेँ। तेस्रो भनेको त पिस एजुकेसन क्या
होइन, त्यो त सैद्धान्तिक कुरा भयो। अब हामीले गर्ने त त्यहाँ मापदण्ड विपरीतका संरचनालाई सच्याउनु पर्यो पहिला।
होइन, त्यही त सचाउनु परेको हो। त्यो मैले त्यही भन्न खोजेँ। अब हामीलाई पनि पहिले त के लाग्थ्यो भने एउटा पिस एजुकेसनको ठुलो हब त्यहाँ बनाउँ भन्ने मलाई सुरुमा एउटा कन्सेप्ट थियो। मैले 2004मै रिसर्च गरेँ हो, द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म आधुनिक क्षेत्र भूमिका भनेर क्या। माओवादी द्वन्द्व चलिरहेको बेला थियो होइन, त्यसलाई समाधान गर्न अनि त्यसलाई मलाई अनि लुम्बिनीको बढी आश भयो। तर के रहेछ भने त्यहाँभित्रको जुन संरचना हो नि यो प्रिजर्भेसनका प्रसङ्ग चाहिँ त्यही ठाउँमा चाहिँ त्यहाँ धेरै खनजोत गर्ने कुरो होइन भने म ब्याक भइहालेँ क्या।
तर खन्चोत भइसक्यो त, 5000 जना अट्ने बौद्ध ध्यान केन्द्रको निर्माण भएको छ, त्यहाँ अन्य जस्ता संरचनाहरू देख्छौँ होइन।
अब त्यसैले अब यस्तो कुरो चाहिँ हुनु हुँदैन भने मलाई आफैले अब आफै क्या यो चाहिँ हुनु हुँदैन थियो कि हुँदैन क्या। र अर्को कुरो नि सानो मुलुकको लागि चाहिँ ठुलो सफ्ट पावर हो होइन लुम्बिनी नि, त्यसलाई बचाउन चाहिँ हामीले जेसुकै त्याग गर्नुपर्छ भने पनि त्यो बचाउन त्याग गर्नुपर्छ सरकारले। र त्यसको लागि चाहिँ वा उहाँ भिक्षुजीहरूले पनि तपाईँलाई पनि मिडियालाई पनि घचघचाउन सक्नु पऱ्यो, हामीलाई पनि घचघचाउन सक्नु पऱ्यो, अनि होइन सक्नु पऱ्यो यो मुभमेन्टमा आउनुहोस् भनेर उहाँले पनि घचाउनु नेतृत्व त लिनु पऱ्यो नि। र त्यो गर्नु भने फेरि सहज पनि सबले साथ दिन्छन्। फेरि
अब यसमा म अब मेरो आफ्नै क्षमता भ्याएसम्म एकदम एकदम उहाँको कुरा एकदमै जायज छ, एकदमै यो समयलाई एकदमै चाहिने कुरा नै उठान गर्नुभएको छ।
ल भन्नुहोस्, यहाँको मात्रै भनेको होइन, व्यक्तिगत कुरा गरेर भन्दा नि।
उहाँ मेरो कल्याण मित्र हो, हामी त पुरानो मित्र, अब अन्तर्धार्मिक परिषद गठन गरेदेखि हामी त नागरिक समाज नेपालमा राजनीतिक रूपमा शान्ति बहालीको लागि पनि हामी सँगै काम गर्दै आएको।
हो,
उहाँले एकदमै समय समय एकदमै राम्रो प्रस्तावहरू जुन कि सार्वभौमिक रूपमा, सार्वजनिक रूपमा चाहिँ एकदमै कल्याणकारी हो। यहाँनिर अब भिक्षुहरूको पनि अथवा भिक्षु सङ्घ संस्थाको पनि बौद्ध समुदाय भिक्षु सङ्घ अथवा भिक्षु सङ्घ संस्था समिति समागम छन् नि, यी कुरा यी संस्थाहरूले नि यो एकदमै यो विषयमा चाहिँ ध्यान दिनुपर्ने कुरा हो होइन।
अथवा बौद्ध समुदाय भनौँ न सबै।
अब उहाँले भने जस्तै अब व्यक्तिगत रूपमा म आफै मात्र लागेर त हुँदैन होइन, यसलाई चाहिँ एउटा सम्पूर्ण
तपाईँहरूले पहल गर्नु पर्यो। तपाईँ त अब संविधान सभाको सदस्य पनि पहिला होइन, संविधान निर्माणमा पनि केही योगदान पुर्याउनु भयो। अब तपाईँ अहिले त्रिभुवन विश्वविद्यालयमा अध्यापन पनि गराइरहनु भएको छ यही विषय होइन, र यसको महत्त्वलाई उजागर गर्नका निमित्त अब अघि पनि हामीले भन्यौँ करिब संसारका 200 मुलुकहरूमध्ये 100भन्दा बढी 10भन्दा बढी मुलुकले चाहिँ बुद्ध धर्मलाई आफ्नो राष्ट्रिय धर्मको रूपमा अङ्गीकार गरेर विश्वकै बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको पुञ्ज हो यो लुम्बिनी।
राजनीतिक मान्छे राष्ट्र धर्म
जीवनमा एकपल्ट पुगाउन त भन्ने आकाङ्क्षा पाल्ने ठाउँ हो त्यो। त्यो ठाउँ नेपालको मात्र होइन, विश्वकै सम्पदा हो। तब न विश्व सम्पदा सूचीमा सूचीकृत छ। अब यसलाई जोगाउनका निमित्त हामीले गर्नुपर्ने काममा चाहिँ त्यति धेरै सबलता पाएनौँ, पहल कदमी पुगेन।
नेपाली समाजमा, नेपाली चाहे धार्मिक हो वा अन्य समाज सङ्घ संस्थामा होस्, जो व्यक्ति एकदम डाइनामिक जागरुक हुन्छ र एउटा नयाँ दृष्टिकोणले आइस ब्रेक गर्न चाहन्छ, साथ सहयोग भन्दा पनि असहयोग अवस्था
साथ सहयोग पायो भने त्यसले गर्दै गर्दैन। हेर्नुहोस्, हिरा त्यस्तो ठाउँबाट उत्पत्ति हुन्छ जहाँ कोइलै कोइला हुन्छ र त्यो बेजोडको त्यो ताप र रापबाट निस्कन्छ ऊ।
होइन। तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई म एउटा कुरा यहाँ सुन्नु न, तपाईँलाई म एउटा कुरा भनौँ, म जस्तो एकजना भिक्षु होइन, नेपालको थेरवादी बौद्ध सम्प्रदाय अथवा चाहिँ बौद्ध समाजबाट राष्ट्रिय स्तरमा पोलिसी मेकिङ एरियामा नीति निर्माण गर्ने तहमा पुगेको भनेको एउटा ऐतिहासिक तथ्य र एउटा सम्पूर्ण बौद्धहरूको लागि एउटा खुसीको कुरा अथवा एउटा सम्मान र प्रतिष्ठाको कुरा हो नि त।
तपाईँले सबैले सहयोग गर्नुभयो भने तपाईँले कामै गर्नुहुन्न नि।
अब त्यही कुरा पनि अब अघि कुरा भने जस्तो यो यसलाई त गौरवको र प्रतिष्ठाको रूपमा लिनुभन्दा पनि अब यो विषयलाई पनि अनावश्यक रूपमा चाहिँ एउटा
ईर्ष्याको रूपमा लियो
ठिक छ, ईर्ष्या गर्नेहरू गर्दै गरून्, खुट्टा तान्नेहरू खुट्टा तान्दै गरून्,
विवादको रूपमा लेखुटा होइन, विभिन्न चाहिँ झमेलाहरू समस्याहरू मैले आफैले भोग्नुपर्ने अवस्था छ।
ठिक छ, ठिक छ, होइन?
त्यसकारण हाम्रो लेभल अफ माइन्ड छ नि, यो चेतनाको स्तर, हामी थिङ्किङ
त्यो जिम्मेवारीहरू पनि यहाँलाई छ। बुद्ध दर्शन पढाउन पुगेन छ नि त, बुद्ध दर्शन प्रचार गर्नै पुगेन छ नि त भिक्षु आनन्द, होइन र भने?
त्यसको लागि त्यसकारण यो बुझेकाहरूले यो बुझाउनु खोज्दा पनि अब बुझेर पनि बुझ पचाएका छन् भने अब भनिन्छ नि, सुतेकाहरू त सुतिरहेछ भन्न सकिन्छ, सुतेको पनि होइन बिउजेको पनि अर्धनिद्रामा बसेकाहरू होइन, बुझेर र बुझ पचाएर त्यो व्यक्तिलाई अथवा त्यो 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 यो इस्युलाई हामी किन समर्थन गरौँ र त्यसो गर्यो भने होइन।
ठिक छ, ठिकै छ। त्यो नबुझ्नेले त गर्दैनन्, त्यो गर्दैनन्, त्यो अज्ञानीहरूले।
त्यसकारण यो चाहिँ यहाँनिर उदार भावको कुरा होइन, हामी कुरा गर्छौँ होइन, संसारकै एउटा उत्कृष्ट धर्म दर्शनको रूपमा, तर मेन चाहिँ जुन बुद्धले भन्नुभएछ एक ठाउँमा मुदिता भन्ने एउटा शब्द जुन एप्रिसिएटिभ जोय भन्छ, कसैले राम्रो काम गर्यो भने त्यो तपाईँ त्यसमा चाहिँ एप्रिसिएट गर्ने, तपाईँले त्यसमा चाहिँ प्रशंसा गर्ने, तपाईँ त्यसमा चाहिँ अनुमोदन गर्ने, यो यस्ता चाहिँ एउटा संस्कार र सङ्कीर्ण मानसिकता
प्रशंसा गर्नुहोस्। संस्कार सिकाउन पुगेन छ समाजलाई, यहाँहरूकै जिम्मेवारी हो नि। विश्वविद्यालयमा बौद्ध धर्म पढाइराख्नु भएको छ, बौद्ध दर्शन पढाइरहनु भएको छ, किन त्यस्ता खालका मान्छेहरू नजन्माएको, किन नसिकाएको?
एकदम अब यो होइन, यस्तो अब होइन, अनुमोदन गर्ने, सपोर्ट नगर्ने गर्ने नभएको पनि होइन।
होइन, ठिक छ, यहाँ आफै त्यसबाट
अब यो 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 चाहिँ व्यक्ति व्यक्तिहरूमा सायद अब संस्कारजन्य कुरा पनि हुनसक्छ होइन।
होइन, यहाँ आफै त्योबाट पीडित हुनुहुँदो रहेछ, खुट्टा तान्ने प्रवृत्तिबाट पीडित हुनुहुन्छ भने खुट्टा तान्नेहरूको आलोचना नगरौँ, खुट्टामा लुज खालको जुत्ता लगाइदिउँ, खुट्टा तान्नेले जुत्ता उसको हातमा लिएर बस्छ, तपाईँ माथि जानु होला नि त, त्यसो गरौँ न,
अब होइन, त्यो मैले अहिले अब सन्दर्भमा मैले यसो जोडेको कुरा त्यसमा म विचलित छैन।
जोड्नुभयो, ल ठिकै छ।
त्यो सम्बन्धमा
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। ल केशवजी, अब तपाईँहरू अन्तर्धार्मिक परिषद गठन गरेर बस्नु भएको छ, यो केवल धार्मिक विलासिता अथवा बौद्धिक विलासिताको लागि मात्र त होइन होला, देशमा भएका विश्वमै भएका सबै धर्महरूको संयोजनबाट समृद्धि हासिल हुन्छ भन्ने नै होला होइन?
धन्य हो, समृद्धि आओस्। हजुर हजुर
अब उहाँ संस्थापक उपाध्यक्ष हुनुहुन्थ्यो क्यारे, तपाईँ अहिले संस्थापक सदस्य सचिव, अहिले पनि सचिवै हुनुहुन्छ।
हो, हुन्छ हजुर।
अब अन्तर्धार्मिक किन जोडियो यहाँ भने बुद्ध जन्मेको थलो लुम्बिनी सबै धर्मको, सबै मुलुकको, सबैको यो साझा संस्था हो। किनभने संयुक्त राष्ट्रसङ्घ सबैको हो, युनेस्कोले सूचीकृत गरेको छ विश्व सम्पदा, नेपालको मात्र सम्पदा होइन लुम्बिनी, विश्वकै सम्पदा हो, तपाईँ हामी सबैको हो। बौद्ध धर्म अङ्गीकार गर्नुहोस् नगर्नुहोस्, पहिरन जुनसुकै लगाउनुहोस्, धर्म जुनसुकै अवलम्बन गर्नुहोस्, सबैका निमित्त त्यो आस्थाको पुञ्ज हो। र यसलाई विश्व सम्पदा सूचीबाट हट्न नदिनका निमित्त धेरै पनि गर्नु पर्दैन नि त। मापदण्ड विपरीतका संरचना नबनाऊ, बनाउने पनि होइन नि। विश्व सम्पदा सूचीमा बस्न रुचि पनि राख्ने अनि मापदण्ड विपरीतका संरचना बनाउने त मिलेन नि कुरो होइन। त्यसो हो भने त तपाईँहरूले दिनुपर्ने सकारात्मक दबाब, अघि हामीलाई आरोप लगाइरहनु भएको थियो, मिडियाबाटै भनेर थाहा पाउनु भयो तपाईँले पनि, आरोप नलगाउँ, उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, मुदिना, के भन्नुभयो?
मुदिता, एप्रिसिएटिभ जोय, जोय।
मुदिता, अप्रिसिएटिभ जोय।
कसैले राम्रो काम गर्यो भने त्यसलाई प्रशंसा गर्ने।
प्रशंसा गर्ने हो, यहाँले गरेका राम्रो कामको प्रशंसा गर्दै अन्त्यमा ल यहाँहरूले अभियान थाल्नुपर्ने देखियो। अब अर्को वर्ष मैले यहाँलाई फेरि डाकेर त्यो खतराको सूचीमा परेछ नि त भन्न नपरोस् न, यो बिचमा के गर्ने ल त्यो चाहिँ भन्नुहोस्। अब
धन्यवाद। अब यसमा पहिलो त के छ भने अघिको आलोचना पनि सकारात्मक आलोचना हो, कमसेकम यो भइरहोस् भन्ने अपेक्षाले हो, आफै होइन लागेको अनुसन्धानको पाटो हो, दोष तर पनि।
आलोचना आफैमा सकारात्मक हुन्छ, विरोध होइन।
अब दोस्रो कुरो के हो भनेदेखि अब हामीले के छ भने अब अहिलेको चलेको चलन चल्तीमा नि अब सफ्ट पावरको फाइदा के रहेछ भन्दाखेरि चाहिँ ट्र्याक टु डिप्लोमेसीमा पनि हामीलाई सक्षम बनाउँछ होइन।
होइन, ठिक छ, लुम्बिनीको सफ्ट पावरको महत्त्व छँदैछ।
हजुर
अब यसलाई चाहिँ त्यो सम्पदा सूचीमा राखिराख्नको लागि चाहिँ यहाँहरू के गर्नुहुन्छ भन्ने मैले प्रतिबद्धता खोजेँ एक खालको।
हजुर
अब अन्तर्धार्मिक तपाईँहरूले परिषद गठन गर्नुभएको छ, अन्तर्धार्मिक परिषदले के गरे हुन्छ नि त?
हो, त्यसैको लागि चाहिँ एकदम जरुर। त्यही भएर त हामीले पनि के छ भने पहिले त उहाँ जस्तो केशवमान साकेजीसँग मैले पनि संवादै गराएको छु अरू अरू विषयहरूमा, त्यो मोदीजी होइन हो।
ल तपाईँको अन्तर्धार्मिक परिषदले चाहिँ के गर्छ लुम्बिनीलाई विश्व सम्पदा सूचीबाट हट्न नदिनका निमित्त, त्यो भन्नुहोस् त केशवजी।
अब हो यस अब आजदेखि दायित्व पनि बढ्यो तपाईँले भनिसकेपछि त्यसको लागि चाहिँ हो, यसको लागि चाहिँ के छ भने हाम्रा हो
सार्वजनिक प्रतिबद्धता जनाउनुहोस् न। तपाईँहरू अन्तर्धार्मिक परिषद खोलेर बस्नुपर्छ के राजनीतिकलाई खोले हो भने भन्नुहोस्, होइन हाम्रो त दलीय राजनीतिभन्दा चासो छैन अन्त भन्नुहोस् होइन भने।
जरुर एकदम एकदम एकदम। त्यसैले अब सम्बन्धित के भनेदेखि समूह बुद्धिस्ट सङ्घ संस्था जसमा थेरवादी र लामा बौद्धाचार्य हो,
ल ठिक छ, म बुद्धिस्ट कुरा उहाँलाई सोध्छु। अन्तर्धार्मिक परिषदको सचिव तपाईँ भएको कारणले अन्तर्धार्मिक परिषद जस्तो सबै धर्मको संहिता रहेको यो परिषदले लुम्बिनीलाई विश्व सम्पदा सूचीबाट हट्न नदिनका निमित्त, अर्को वर्ष खतराको सूचीमा पर्न नदिनका निमित्त आजबाट गर्ने प्रतिबद्धता क्यामेरामा हेरेर सार्वजनिक रूपमा भन्नुहोस् त सचिवज्यू।
यसमा चाहिँ हिन्दू हाम्रा जति धार्मिक सङ्घ संस्था उनीहरूबाट पनि यसको लागि हामी अब पहल सुरु गर्छौँ। अनि इस्लामिक साथीभाइहरूबाट जो त्यहाँ स्थानीय इस्लामिक साथीभाइ छ ठुलो सङ्ख्यामा छन् उनीहरूलाई पनि यस विषयमा के भनेदेखि हामी प्रेरित गर्छौँ। र सँगसँगै अरू जो कन्सर्न एजेन्सी छन् त्यसमा प्राइभेट सेक्टरकाहरू व्यवसायीहरू उनीहरूबाट हामी समन्वय गर्छौँ।
तपाईँको संस्थाबाट संस्थागत रूपमा यो पहल सुरु हुन्छ होइन त? कहिलेबाट सुरु हुन्छ यो?
म आज भयो, आजदेखि सुरु भयो, आजदेखि सुरु नै भयो।
ल सबैलाई फोन गर्नुहोस्, सबैलाई कुरा गर्नुहोस्, औपचारिक ढङ्गबाट जानुहोस्, त्यो रिजल्ट हामीले देखाउन पाइयोस् है त।
जरुर फोन मात्रै एकदम त्यो हुन्छ, एउटा रिजल्ट आउँछ, एकदम एकदम रिजल्ट आउँछ।
अब यसमा म पोइन्ट एकदम सठिक रूपमा के जवाफ दिन्छु भने लुम्बिनी नेपालीहरूको मात्रै प्राइभेट ठाउँ होइन, व्यक्ति अथवा चाहिँ यो सीमित।
ल भिक्षु आनन्द, तपाईँको तहबाट मैले तर यतिखेर जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ फेरि।
अब यो चाहिँ छ नि एकदमै विश्वमै एउटा धार्मिक, आध्यात्मिक र सभ्यताको धरोहर हो। यो विश्वकै जनताको एउटा सम्पदा हो।
सम्पदा हो।
यो नेपालीहरूको र बौद्धहरूको मात्र भने हामी लिमिटेसन नगरौँ। त्यसकारण चाहिँ मैले पोइन्ट वाइज के भन्नु, पहिले नेपाल लगायत विश्व जनमानसमा यसमा चेतावनी फैलाउँ, एउटा यो सञ्चार यो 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 विषयमा जागरुकता ल्याउँ। लुम्बिनीलाई खतराको सूचीमा राखेछ।
ल्याउँ। यसका निमित्त यहाँको तहबाट चाहिँ भिक्षु समुदायबाट के गर्न सकिन्छ?
अब हामी हाम्रो तहबाट हामी बौद्धहरू, हाम्रो भिक्षुहरू भयो, हाम्रो अथवा गुरुहरू भयो होइन, हाम्रा बौद्ध अनुयायीहरू हुन्छन्, हाम्रा उपासक उपासी भन्छन्, हाम्रो डिभोटिसहरू हुन्छन्, हाम्रा बौद्ध संस्था हुन्छ, ती मार्फत चेतना जगाउने होइन,
क्यामेरामा हेरेर एकचोटि प्रतिबद्धता जनाउँ त भिक्षु आनन्द।
बसको विषय लिएर एउटा अन्तर्क्रिया गरेर जनचेतना जागरण गर्ने, जनचेतना ल्याउने यो कार्यक्रम चाहिँ गर्ने र गर्नुपर्ने आवश्यकता म देख्दछु।
ल हुन्छ, अर्को वर्ष खतराको सूचीमा पर्यो भनेर हामीले खबर सम्प्रेषण गर्न नपरोस्। यो बिचमा पनि हामी निरन्तर निगरानी गरिरहन्छौँ र यहाँले जनाउनु भएको प्रतिबद्धताप्रति भोलिदेखि नै आजैबाट व्यवहार हुन्छ भन्ने शुभेच्छा, त्यो अपेक्षाका साथ समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि आज यति महत्त्वपूर्ण विषयमा हामीले ल्याएर चर्चा गराइदिनु भयो, हामीलाई जिम्मेवारी थपिदिनु भयो, यसको लागि हामी सहर्ष स्वीकार गर्छौँ।
अझ हामी भन्दा पनि सशक्त भनेको मिडिया हो।
मिडिया।
हुन्छ, त्यसमा हामी कमी हुन दिँदैनौँ, हाम्रो प्रतिबद्धता हो यो, हामी सशक्त नै रहन्छौँ निरन्तर।
अघि पनि उहाँले भन्नुभयो मिडियाले अझ प्रचार प्रसारमा ल्याउनु पर्यो।
हुन्छ, निरन्तर निरन्तर हामी अथक रूपमा लागिरहन्छौँ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनीलाई संयुक्त राष्ट्र सङ्घको युनेस्कोले विश्व सम्पदा सूचीबाट हटाउने खालको चेतावनी दिएको र एक वर्षभित्र त्यहाँ निर्माण भएका मापदण्ड विपरीतका संरचनालाई हटाएर नसच्याए अर्को वर्ष खतराको सूचीमा पर्ने सम्भावना छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी यसबाट जोगाउनका निमित्त के गर्न सकिन्छ र के गर्नु पर्दछ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। संविधान सभा सदस्य तथा त्रिभुवन विश्वविद्यालय बौद्ध अध्ययन विभागका उपप्राध्यापक भिक्षु आनन्द र अन्तर्धार्मिक परिषद नेपालका संस्थापक सचिव लेखक अनुसन्धानकर्ता केशव प्रसाद चौलागाईसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।